अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ है।
हेलो महोदय, तपाई कुन धरातलमा बसेर कुरा गरिराख्नु भएको छ, आफ्नो अभिव्यक्ति छोडिराख्नु भएको छ र तपाईले जुन खालको शब्द प्रयोग गर्नुभएको छ नि, धरानका बौला टाइपका मेयर भनेर, सबैभन्दा पहिला त नि यदि म त्यहाँ नजिक हुन्थे भने तपाईको त्यो नाक र तपाईको त्यो चस्मा भाँचिने गरी सबैभन्दा पहिला हान्ने थिएँ। राम्रो मान्छेलाई खुट्टा तान्ने तपाईहरूले राजनीतिमा सिकेकै यही रहेछ नि, अरू केही सिक्नु भएन। तपाईलाई लाज लाग्दैन? एउटा राजनीतिकर्ता व्यक्तिले चाहिँ कसको फलोवर्स कति, कसले कति लाइक गर्यो, कसको चाहिँ पोस्टमा कति लाइक आयो भन्दै यस्ता खालको अभिव्यक्ति दिँदै बस्नु लाज हुँदैन? के तपाईलाई राजनीतिले सिकाएको यही हो? अनि के नेपालमा राजनीति गर्नेहरूले खालि अर्को खुट्टा तान्ने आलोचना गर्नु मात्रै जानेको हो? देश कुन स्थितिमा पुगिरहेको छ, जनता कुन स्थितिमा गुज्रिरहेको छ, त्यो विषयमा सोच आउँदैन? अनि खालि राम्रो व्यक्तिहरूको चाहिँ खुट्टा तान्ने प्रविधि बढाएको छ, हैन? महोदय, यदि तपाई काम गर्नुहुन्छ भने तपाईलाई पनि सम्मान गरिन्छ। यदि तपाई यसरी राम्रो काम गर्ने व्यक्तिहरूको हरेक बार खुट्टा तान्नुहुन्छ भने तपाईको खुट्टा मात्रै घाँटी काटिन्छ, हेर्दै रहनुहोला, घाँटी काटिन्छ। गर्नुहोस्, राम्रो गर्नुहोस्, गर्नु हुँदैन चुप्पो लाग्नुहोस्। आजसम्म तपाईहरूले के गर्नुभएको छ? देश र जनताको हितको लागि के गर्नुभएको छ? गरिब जनताहरूको खुन र पसिनामा तपाईहरूले राजनीति गरिराख्नु भएको छ। आज राम्रो व्यक्ति एउटा धरानले पाएको, धरानको यति राम्रो नेतृत्व गरिराख्नु भएको छ हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूले। आज उहाँलाई बौला टाइप भनिदिने, तपाई सज्जन भएर तपाईले के चाहिँ गर्नुभएको छ? तपाईहरूले के चाहिँ गर्नुभएको छ? म तपाईलाई तपाई भनेर सम्मान स्वरूप तपाईसँग म यो भिडियो गरिरहेको छु, बनाइरहेको छु। तर यदि परेको खण्डमा नि त्यो नाक र त्यो चस्मा भाँचिने गरी मैले हान्नेछु। अलिकति ख्याल गरेर बोल्नुहोस्। र तपाईहरूलाई यो तपाईले जुन खालको अभिव्यक्ति दिइराख्नु भएको छ नि, एउटा कुन धरातलमा उभिएर अभिव्यक्ति दिइराख्नु भएको छ, त्यस्ता खालका जो कि एक घण्टामा एउटा बौला टाइपको मेयरको पोस्टमा एक घण्टामा चाहिँ 40-50 हजार लाइक आइरहेको छ, फलोवर्स भइरहेको छ। के तपाईहरूले यति मात्रै जान्नुभयो? तपाईहरूसँग कुनै भिजनै छैन। तपाईहरूलाई त खालि कसरी भ्रष्टाचार गर्नु, कसरी चाहिँ देशको अर्थतन्त्रलाई घटाउँ, कसरी चाहिँ देशको ढुकुटी रित्याउँ, कसरी चाहिँ भ्रष्टाचार गरेर त्यहाँको सम्पत्तिहरू लुटौँ भन्नुभन्दा अरू केही छैन। र जनतालाई कसरी मारमा पारौँ, बस त्यति मात्रै जान्नुभएको छ। होसियार गर्नुहोस्, ख्याल गर्नुहोस्।